नमस्कार दर्शकवृन्द, एकपटक परिकल्पना गर्नुहोस् त, तपाईहरू जुन सेवा लिनका निमित्त घन्टौँ सरकारी कार्यालयहरूमा लाइन लाग्नुपर्छ, तैपनि हैरानी हुन्छ, घुस नदिई काम हुँदैन, त्यस्ता सेवाहरू लाइसेन्स प्राप्त गर्ने, राहदानीहरू प्राप्त गर्ने, नागरिकता प्राप्त गर्ने, त्यस्ता सेवा प्रवाहहरू तपाईँको घरसम्मै आइपुग्छन्। भनेको नागरिकता, राहदानी, लाइसेन्स जस्ता यी सेवाहरू तपाईँको घरसम्मै आउँछन्, अर्थात् सर्भिसको होम डेलिभरी हुन्छ। एकपटक परिकल्पना गर्नुहोस् कि विद्यालय विश्वविद्यालयहरूलाई तहस नहस पार्ने दलीय आबद्धता सहितका सङ्गठनहरू खारेज हुन्छन् र छुट्टै एउटा विद्यार्थी हक हितका लागि छुट्टै एउटा साझा संयन्त्र निर्माण हुन्छ। त्यसैले एकपटक परिकल्पना गरौँ कि सबै दलहरूका घोषणापत्रमा, प्रतिबद्धता पत्रहरूमा, सङ्कल्प पत्रहरूमा अहिलेसम्म जे जति प्रतिबद्धताहरू गरिए ती सबै प्रतिबद्धताहरूको तुलनात्मक अध्ययन हुन्छ र तुलनात्मक रूपले राम्रा लागेका सबैका कुराहरू समेटेर सरकारले शासकीय प्रशासकीय सुधार गर्छ। एकपटक परिकल्पना गरौँ कि सार्वजनिक सवारी साधनहरूमा सीसीटिभीहरू जडान गरिन्छ र लैङ्गिक हिंसा रोक्ने प्रयत्न हुन्छ। एकपटक यो पनि परिकल्पना गरौँ कि वर्षौंदेखि, सदियौंदेखि, युगौंदेखि उत्पीडनमा रहेका दलित समुदायहरूसँग उनीहरू अहिलेसम्म जुन उत्पीडन भोग्न बाध्य भए त्यसका निमित्त राज्यले, सरकारले माफी माग्छ र सुधारका कार्यक्रमहरू अगाडि सार्छ। हो, यस्तै यस्तै 100वटा शासकीय प्रशासकीय सुधारका सूची तयार मात्र पारेको छैन अहिलेको सरकारले। मन्त्री परिषदबाट 13 गतेको मन्त्री परिषदबाट 100वटा कामहरूको सूची पारित भएको अवस्था छ। त्यसैले यसमा 30 दिन, 10 दिन, एक हप्ताभित्र गर्ने कामदेखि लिएर 1000 दिनभित्रमा गर्ने भूमि सुधारका कामसम्म समाविष्ट छन्। त्यसैले एकपटक यो पनि कल्पना गरौँ कि तिम्रो ऐलानी जग्गा, तिमी जो भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी छौ, तिमीहरूको हामी जमिन दिन्छौँ भनेर वर्षौंदेखि प्रतिबद्धताहरू गरिँदै आएको विषय थियो। अब त्यो पनि पुरा हुने भएको छ। एकपटक यो पनि परिकल्पना गरौँ, एकचोटि सोचेर हेरौँ कि अहिलेसम्म हरेक दलहरूले आफ्ना घोषणापत्रमा, प्रतिबद्धता पत्रमा, सङ्कल्प पत्रमा अथवा चुनावी सभाहरूमा, आमसभाहरूमा यो बाचा गर्न छुटाएका थिएनन् कि विक्रम सम्वत 2048 साल यताका सार्वजनिक पद धारण गरेका शासक प्रशासकहरूको सम्पत्ति छानबिन गर्ने, एउटा आयोग बनाउने निष्पक्ष र सम्पत्ति छानबिन गर्ने, अनि त्यसका आधारमा यदि नाजायज सम्पत्तिहरू कमाएको देखियो भने सम्पत्ति जफत गर्ने, कारबाहीको दायरामा ल्याउने व्यक्तिलाई भनेर चाहिँ जुन किसिमले प्रतिबद्धताहरू हुँदै आएका थिए तर फगत नारामा सीमित थिए, कुरामा सीमित थिए, त्यो काममा देखिएको थिएन, अभ्यासमा देखिएको थिएन। हो, दुई चरणमा त्यस्ता कामहरू पुरा गर्ने। पहिलो चरणमा विक्रम सम्वत 2062-63 देखि हालसम्मका सार्वजनिक पद धारण गर्ने व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने अनि दोस्रो चरणमा विक्रम सम्वत 2048 साल 47-48 सालदेखि 62-63 सम्मको सम्पत्ति छानबिन गरेर त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने हो। यो किसिमका कामहरूको सूची, 100वटा कामहरूको सूची बालेन नेतृत्वको सरकारले सार्वजनिक गरेको छ। जुन समयमा नेकपा एमाले अहिले सडक तताइराखेको छ, एक हिसाबले भन्ने हो भने अशान्त किसिमको आन्दोलनहरूका दृश्यहरू नदेखेको हामीले धेरै नै भइसकेको थियो। जेनजी आन्दोलनमा तोडफोड, आगजनीका विनाशका घटनाहरू देखा परे लामो समय पश्चात। त्योभन्दा पहिला चैत 15 गते राजावादीहरूको आन्दोलनमा देखा परेको थियो र यो बीचमा धेरै समय भइसकेको थियो टायरहरू नबलेको, बाटो जाम नगराइएको अनि आम हडतालहरू नगरिएको, यस्तो लामो समय भइसकेको थियो। आन्दोलनमा पनि सुधारका दृश्यहरू देखा परेको, तर नेकपा एमालेको आन्दोलनमा फेरि पुरानै दृश्यहरू देखिन थालेका छन्। यति मात्रै होइन, नेकपा एमाले आफ्ना अध्यक्ष पक्राउ पर्नुको भडास पत्रकारहरूमाथि समेत पोख्न थालेको छ, पत्रकारहरू कुटिन थालेका छन्। नेकपा एमाले यसरी आन्दोलन गरिराखेको अवस्थामा अनि नेपाली काङ्ग्रेस दुई टुक्रामा विभाजित भइसकेको अवस्थामा, यसलाई औपचारिक विभाजन नै भन्नुपर्छ, किनभने एकातर्फ गगन नेतृत्वको एउटा कङ्ग्रेसको विज्ञप्ति आउँछ, अर्कोतर्फ कार्यवाहक सभापतिको हैसियतमै पूर्णबहादुर खड्काको अर्को विज्ञप्ति आउँछ। भनेपछि दुईटा काङ्ग्रेस अहिले अस्तित्वमा छन् भन्न मिल्छ यसरी हेर्दाखेरि। यद्यपि निर्वाचन आयोगले गगन नेतृत्वको काङ्ग्रेसलाई आधिकारिकता दिएको छ, बाँकी आधिकारिकताका लागि सर्वोच्च अदालतमा अहिले रिट निवेदन विचाराधीन छ। जे होस्, विषय अब यो पुराना दलहरूका यी कुराहरू होइनन्, मात्र यो प्रसङ्ग बसाएको। नेपाल सरकार मन्त्री परिषदको विक्रम सम्वत 2082 चैत 13 गतेको बैठकबाट स्वीकृत शासकीय सुधार सम्बन्धी 100 कामहरूको कार्यसूचीहरूको विषयमा चर्चा गर्नका निमित्त हामी यहाँ उपस्थित भएका छौँ। यी कामहरूको विषयमा सुन्दा पनि मन आनन्दित हुन्छ। त्यसैले अब काम गर्ने चाहना भयो भने वास्तवमै नतिजा निस्किन्छ। कतिपयले सर्भिसहरूको होम डेलिभरीको जुन कुरा छ यो हावा कुरा हो भनेर भनिराखेका छन्, तर यो हावा कुरा किन होइन भने यो अभ्यास भइसकेको छ र सफल भइसकेको छ। दिल्लीमा, भारतको नयाँ दिल्लीमा आम आदमी पार्टीको सरकार बनिसकेपछि केजरीवाल नेतृत्वको सरकारले सर्भिसको होम डेलिभरीको अभ्यास गरिसकेको छ। केजरीवालको कामहरूबाट पनि यो 100 कामहरूको सूची जुन छ यो निकै धेरै प्रभावित भएको हामीले देख्न सक्छौँ। अन्य प्रशासकीय सुधारहरूका कामहरू पनि छन्। होम डेलिभरीका कुराहरूमा अलि बढी प्रभावित रहेको देख्न सकिन्छ। त्यस्तै विद्यार्थीहरू कक्षा 4 सम्मका विद्यार्थीहरूलाई कमसेकम मनोवैज्ञानिक असर पर्ने गरी परीक्षा प्रणालीबाट भन्दा पनि आन्तरिक मूल्याङ्कन प्रणालीबाट उनीहरूलाई कक्षा वृद्धि गर्ने व्यवस्था गर्ने सम्बन्धी प्रस्तावको पनि कुरा यहाँ रहेको छ। तपाईँको फाइल कुन टेबलमा छ र कुन कर्मचारीको हातमा छ भन्ने कुरा पनि तपाईँले घरमै बसेर थाहा पाउने व्यवस्थाका निमित्त पनि यहाँ प्रस्ताव गरिएको छ। प्रस्ताव होइन, स्वीकृत नै गरिएको छ। अब यसको काम कारबाही प्रक्रिया कसरी अगाडि बढ्छ त्यो त हेर्न बाँकी नै छ, तर अहिलेका लागि 100 कामको सूची सार्वजनिक भएको छ। र जुन किसिमले संविधान सुधारका कुराहरू दलहरूले गर्दै आए, संविधानका त्रुटिहरूलाई हामी सच्याउँछौँ भनेर पटक पटक प्रतिबद्धताहरू गर्दै आए, जुन किसिमको निर्वाचन प्रणालीमा सुधार गर्न आवश्यक छ भनेर बोलिरहे, त्यो विषयमा पनि सरकारले संविधान सुधारको प्रस्ताव तयार पार्ने निर्णय पनि गरेको छ। त्यसैले संक्षेपमा 100वटा कामको विषयमा एकैपटक कुरा गर्दा अत्यन्तै लामो हुन जान्छ। त्यो हिसाबले हामी सार संक्षेपमा नेपाल सरकार मन्त्री परिषदले गरेका 100 कामहरूको जुन सूची तयार पारेको छ नेपाल सरकारले गर्ने, यसको विषयमा अत्यन्त सार संक्षेपमा कुरा गर्न यहाँ उपस्थित भएका छौँ। सरकारको सम्पूर्ण कार्य सम्पादनलाई नतिजामुखी, प्रभावकारी, मापनयोग्य र जवाफदेही बनाउन तथा नागरिक जीवनमा प्रत्यक्ष सुधार ल्याउने ढाँचामा रूपान्तरण गर्न नतिजामा आधारित शासकीय प्रबन्ध लागू गर्ने भनिएको छ। यसको लागि प्रत्येक मन्त्रालयले 7 दिनभित्र प्रमुख 10 कार्य, तिनका समयसीमा, जिम्मेवार अधिकारी र प्रमुख कार्य सम्पादन सूचक सहितको कार्ययोजना तयार गरी कार्यान्वयनमा लैजाने। अब 7 दिनभित्र मन्त्रालयले गर्ने 10 कामको सूची दिनु पर्यो र कसरी हुन्छ भन्ने कुराको पनि त्यहाँ उल्लेख गर्नु पर्यो। त्यो त्यत्तिकै हसुवाको भरमा 1 नम्बर, 2 नम्बर, 3 नम्बर भनेर जुन किसिमले देखाइन्थ्यो त्यो होइन। कसरी काम हुन्छ, को को हो अधिकारी, त्यससँग सम्बन्धित सबै कुराको जानकारी हुनु पर्यो भनेर भनिएको छ यो एक हप्ताको लागि। नेपालको संविधानको मूल मर्म लोकतान्त्रिक प्रणालीको सुदृढीकरण तथा निर्वाचन मार्फत व्यक्त जनादेशलाई संस्थागत रूपले कार्यान्वयन गर्न निर्वाचनमा सहभागी सबै राजनैतिक दलका घोषणापत्र, वाचापत्र तथा प्रतिबद्धता पत्रहरूमा समावेश कार्यान्वयन योग्य विषयहरूको संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गर्ने एवं सोमा नेपाल सरकारको साझा स्वामित्व स्थापित गर्ने। भनेको अब सबै दलहरूले अपनत्व लिन सक्ने अवस्था हुन्छ, किनभने सबै दलका नीति तथा कार्यक्रमहरूलाई, योजनाहरूलाई यो गर्छौँ भनेर गरिएका प्रतिबद्धताहरूलाई स्वीकार गर्ने हो भने र त्यसलाई सरकारले यसको वा त्यसको, योभन्दा पहिला त यसले बोलेको कुरा हो, यसले लेखेको कुरा हो, त्यो किन गर्ने भन्ने जुन हुन्थ्यो त्यसबाट मुक्त भएर यो सरकारले के गर्यो भने जसका पनि राम्रा कुरा छन् ती राम्रा कुराहरूलाई लिने, त्यसको अपनत्व लिने र त्यसमा काम गर्ने। अब 4मा भनिएको छ देशको दीर्घकालीन राजनीतिक तथा संस्थागत सुधार, निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन सम्बन्धी विषयहरूमा राष्ट्रिय सहमति निर्माण गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्ने तथा उक्त बहस प्रक्रियालाई सहभागितामूलक, पारदर्शी र तथ्यमा आधारित बनाउने। संविधान सुधारका निमित्त नेपाल सरकार मन्त्रीपरिषद कार्यालयले 7 दिनभित्र संविधान संशोधन बहस पत्र तयार गर्नका निमित्त कार्यदल बनाउने निर्णय गरेको छ। अब यससँगै संविधानका त्रुटिहरू पनि सच्चिने अपेक्षा गर्न सकिन्छ। यसमा फेरि सर्वसम्मति जुट्नुपर्ने हुन्छ संविधान सुधारका निमित्त। अब दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद, अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने। सेकेन्ड अगाडि भनिएको छ सम्वत विक्रम सम्वत 2082 भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको क्रममा भएका घटनाबाट प्रभावित परिवार र नागरिकहरूको न्याय पुनर्स्थापना र राज्यप्रतिको विश्वास पुनर्स्थापना गर्न एकीकृत पहल गर्ने। यस पहल अन्तर्गत शहीदका परिवार तथा घाइतेहरूको तथ्याङ्क सङ्कलन तथा प्रमाणीकरण गरी सम्मानजनक पुनर्स्थापना, जीवनयापनको सुरक्षा र सामाजिक संरक्षण सुनिश्चित गर्न 100 दिनभित्र योग्यता अनुसार सरकारी, सार्वजनिक र निजी क्षेत्रमा रोजगारीका अवसर, सिप विकास, मनोविज्ञान परामर्श तथा पुनर्स्थापना सहायता समेटिएको समन्वित प्याकेज कार्यान्वयन गर्ने, साथै उक्त आन्दोलनका क्रममा भएका घटनाको सत्य तथ्य छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदनका आधारमा दोषी व्यक्ति तथा पक्षहरूमाथि प्रचलित कानुन बमोजिम आवश्यक अनुसन्धान र कारबाही अभियोजन प्रक्रिया तत्काल अघि बढाउने। यो कुरा अघि बढिसकेको अवस्था छ। 7 नम्बरमा भनिएको छ सम्वत 2082 भाद्र 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्न एक उच्चस्तरीय छानबिन समिति एक हप्ताभित्र गठन गर्ने। उक्त समितिलाई घटना सम्बन्धी सम्पूर्ण विवरण सङ्कलन, विश्लेषण तथा जिम्मेवार पक्ष पहिचान गरी निश्चित समय सीमाभित्र प्रतिवेदन पेश गर्न कार्यादेश दिने तथा समितिको सिफारिसका आधारमा आवश्यक थप कारबाही प्रक्रिया अघि बढाउने। भनेको 23 गतेका घटनाको मात्रै छानबिन भयो, 24 गतेका भएन भनेर जुन भनिँदै थियो, अब एक हप्ताभित्र 24 गतेका घटनाहरूको, आगजनीहरूको, लुटपाट, तोडफोड जे जस्ता घटनाहरू भएका थिए र राज्यद्वारा अधिक शक्ति प्रयोग लगायतका घटनाहरू जे जस्ता भएका थिए तिनीहरूको पनि सत्य तथ्य निष्पक्ष छानबिन गर्ने प्रतिबद्धता जनाइएको छ र एक हप्ताभित्र काम अगाडि बढाउने भनिएको छ। 8मा भनिएको छ विभिन्न आयोगका प्रतिवेदनहरू केवल अभिलेखमा सीमित रहने र कार्यान्वयन कमजोर हुने समस्या समाधान गर्न 30 दिनभित्र सम्बन्धित प्रतिवेदनहरू, सिफारिसहरू कार्यान्वयन गर्न आवश्यक कानुनी, प्रशासनिक र अभियोजन प्रक्रिया सुरु गर्ने। 9 नम्बरमा मन्त्रालयहरूको सङ्ख्या घटाउने भनिएको छ। 17मा सीमित पार्ने, 22वटा मन्त्रालयहरू छन् अहिले र यसले अत्यन्त बोझिलो भयो, कार्य सम्पादन पनि खर्चिलो पनि भयो, त्यो हिसाबले 17 मन्त्रालयमा सीमित पार्ने भनेर भनिएको छ। त्यस्तै 10मा भनेको छ सबै सार्वजनिक निकायले सेवा प्रवाहमा विद्यमान दोहोरोपनको जुन जटिलता हो, दोहोरोपनले जुन झन्झट निम्त्याएको छ त्यसलाई अन्त गर्ने भनेर पनि यहाँ भनिएको छ। र नेपाल सरकार अन्तर्गत रहेका अनुत्पादक दोहोरो कार्यक्षेत्र भएका अनावश्यक वित्तीय भार सिर्जना गर्ने बोर्ड, समिति यस्ता संयन्त्रहरूलाई खारेज गर्ने अथवा सुधार गर्ने योजना पनि नेपाल सरकार मन्त्री परिषदले पारित गरेको अवस्था छ। सार्वजनिक प्रशासनलाई पूर्णतः राजनैतिक हस्तक्षेपबाट मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउने यस उद्देश्यका लागि निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भएमा प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गर्ने साथै सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबावको अन्त्य गर्ने निर्णय प्रक्रिया तथा सेवा प्रवाहलाई प्रभावकारी बनाउने। यसका लागि आवश्यक कानुनी व्यवस्था विशेषतः सङ्घीय निजामती सेवा विधेयक 45 दिनभित्र तर्जुमा गर्ने, जसै एकदम फास्ट ट्र्याकमा काम गर्ने योजनामा सरकार रहेको देख्न सकिन्छ। कर्मचारी ट्रेड युनियनहरू गठन गरेर जुन किसिमले अनावश्यक राजनीति हुन्थ्यो सार्वजनिक सेवा प्रवाहभित्र, त्यसलाई पनि अन्त गर्ने निर्णय सरकारले गरेको छ। यो एकदमै सकारात्मक छ। यो किसिमका दलीय आबद्धता भएका सङ्गठनहरू खारेज गर्न आवश्यक छ। विद्यमान भ्रष्टाचार, ढिलासुस्ती तथा सेवाग्राहीप्रति असहज व्यवहार जस्ता प्रवृत्तिहरूको सुधार गर्दै कर्मचारी तन्त्रलाई उत्तरदायी, सेवामुखी, उदाहरणीय बनाउन कर्मचारी आचार संहिताको अक्षरशः कार्यान्वयन गर्ने साथै कर्मचारीले व्यावसायिक मर्यादा कायम राख्दै निष्पक्ष, तटस्थ सरकारका निर्णयहरूको प्रभावकारी कार्यान्वयनमा समर्पित भई काम गर्ने वातावरण सुनिश्चित गर्ने भनिएको छ। सङ्घ, प्रदेश तथा स्थानीय तहको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड 15 दिनभित्र तर्जुमा गरी स्वीकृत गर्ने, शिक्षकको सिट रोल दर्ता तथा अवकाश पश्चातका सेवा सुविधा व्यवस्थापन, यो सबै जिम्मेवारी अब सङ्घीय बाट सिधै प्रदेशको शिक्षा मन्त्रालयलाई दिने भनिएको छ। र सार्वजनिक सेवा प्रवाह र गुनासो व्यवस्थापन सम्बन्धमा 20 नम्बरमा भनिएको छ, नागरिकलाई सरकारी सेवा लिन धेरै कार्यालय धाउनु पर्ने, प्रक्रियागत झन्झट बेहोर्नु पर्ने तथा समय र लागत दुवै बढ्ने अवस्थाको अन्त्य गर्न प्रमुख सहरहरूमा एजेन्टिफिकेसन मोडालिटीमा नागरिक सेवा केन्द्र सञ्चालन गर्ने, त्यस्ता केन्द्रहरूलाई दैनिक कम्तीमा 12 घण्टा सञ्चालन गर्ने व्यवस्था मिलाउने, नागरिकलाई छिटो, सहज र बिचौलियाबाट मुक्त सेवा उपलब्ध गराउन नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र तथा जिल्ला प्रशासन कार्यालयबाट प्रदान हुने सम्पूर्ण सेवाहरूलाई डिजिटल तथा एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने, नागरिकताको प्रतिलिपि तथा राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था तत्काल लागू गर्ने, वडा स्तरबाट डिजिटल सिफारिस प्रणाली लागू गर्ने, राष्ट्रिय परिचय पत्रलाई अनिवार्य एकल परिचय प्रणाली रूपमा प्रयोग गर्ने तथा सबै सेवा प्रक्रियालाई फेसलेस, टाइम बाउन्ड र ट्र्याकिङ योग्य बनाउने। यसरी सूचीहरू तयार पारिएको छ। फ्रन्ट डेस्कमा काम गर्ने सबै कर्मचारीहरूलाई कार्यालयबाट उपलब्ध हुने सबै सेवाहरूको तालिम प्रदान गर्न त्यस्ता कर्मचारीहरू सूची र तालिमको आवश्यकता सबै कार्यालयहरूले 15 दिनभित्र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा उपलब्ध गराउने। सरकारी सेवालाई घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्मेन्ट कुरियर सर्भिसका रूपमा विकास गर्ने, जसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजातहरू, सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने। 100 दिन, 3 महिनाको कुरो छ, 3 महिनाभित्र यो कार्यान्वयनमा गइसक्ने भनेर सरकारले निर्णय गरेको छ। त्यसैले यस्ता निकै धेरै पारदर्शिताका कुराहरू छन्, सुशासनका कुराहरू छन्। यो किसिमले सरकारले प्रतिबद्धताहरू व्यक्त गरेको अवस्था छ र एकीकृत सेवा प्रणालीहरूलाई कसरी अगाडि बढाउने, यो झन्झटिलो अन्तर्सम्बन्ध र त्यसले गर्दाखेरि जुन उल्झन हुने कुरा छ ती कुराहरूलाई कसरी हटाउने भन्ने कुराहरू छ। फाइल ट्र्याकिङको कुरालाई अलि बढी जोड दिइएको छ। कुन टेबलमा कुन कर्मचारीको हातमा छ भन्ने कुरा हामीले आफैले थाहा पाउने र समय सीमा पनि तोक्ने, हामीले पाउने जुन सेवा हो त्यसको समय सीमा कति दिनभित्र सक्नुपर्छ भनेर त्यसको पनि समय सीमा तोक्ने गरी यहाँ निर्णय भएको अवस्था छ। अनि सुशासन र पारदर्शिताका सवालमा महत्त्वपूर्ण निर्णयहरू भएका छन्। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने, 15 दिनभित्रै यो समिति गठन हुनेछ। सो समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश गर्ने। सोका लागि आवश्यक कानुनी तथा प्राविधिक संयन्त्र विकास गरी सम्पूर्ण प्रक्रिया पारदर्शी र नतिजामुखी हुने सुनिश्चित गर्ने। उक्त समितिलाई आवश्यक कागजात, विवरण तथा अभिलेख सङ्कलन, विश्लेषण तथा सिफारिस गर्ने लगायत अधिकार प्रदान गर्ने। पहिलो चरण विक्रम सम्वत 2062-63 देखि हालसम्म अर्थात् 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने। दोस्रो चरण विक्रम सम्वत 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका सोही प्रकृतिका पदाधिकारी तथा कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने। त्यसैगरी यो महत्त्वपूर्ण काम गरेको छ यो सरकारले। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता, जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याउने र यो भ्रष्टाचार निवारण, भ्रष्टाचार नियन्त्रणका कुराहरू अलि धेरै यो सरकारको प्रतिबद्धतामा किन पनि पर्ने देखिन्छ भने यसको मुख्य प्रतिबद्धता नै सुशासन र भ्रष्टाचार नियन्त्रण थियो। तसर्थ पनि यहाँ भ्रष्टाचार नियन्त्रण, सदाचारका कुराहरू पनि यहाँ आएका छन्। त्यस्तै सार्वजनिक खरिद परियोजनामा जुन जटिलताहरू छन्, जुन समस्याहरू छन्, यसमा पनि व्यापक सुधारका लागि यहाँ निर्णय भएको छ। त्यस्तै लगानी, उद्योग, निजी क्षेत्र तथा पर्यटन प्रवर्धनका विषयहरूमा पनि निर्णय भएको छ। देशमा लगानीको वातावरण सुधार गर्न उद्योग दर्ता, स्वीकृति तथा सञ्चालन प्रक्रियालाई सरल, छिट्टो तथा पारदर्शी बनाउन उद्योग विभागमा रहेको एकल बिन्दु सेवा केन्द्रमा खटिने कर्मचारीलाई थप अधिकार प्रत्यायोजन गरी प्रभावकारी बनाउने भनिएको छ। यो किसिमले द्रुत सेवा प्रवाह प्रणालीलाई प्राथमिकतामा राखिएको छ। उद्योग व्यापारका निमित्त पनि त्यही किसिमका योजनाहरू छन्। तर अब विशेष गरेर यो भ्रष्टाचार निवारणका निमित्त, भ्रष्टाचार न्यूनीकरणका निमित्त अनि जुन किसिमले अहिलेसम्म देशको सम्पत्ति लुटिएको छ उच्च पदस्थ राजनैतिक व्यक्तित्वहरू र प्रशासकहरूबाट भन्ने थियो, त्यस्ता व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने र त्यसको आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय नेपाल सरकार मन्त्रीपरिषदले गरेको अवस्था छ। त्यसलाई अत्यन्तै महत्त्वपूर्ण निर्णयका रूपमा हेरिएको छ। अब जसरी 23 गतेका आन्दोलनको विषयमा राज्य पक्षबाट जुन दमन भयो त्यसको विषयमा त छानबिन भयो, कारबाही प्रक्रिया पनि अगाडि बढ्यो। त 24 गतेका घटनाको सम्बन्धमा के त भनेर जुन किसिमले प्रश्नहरू उठ्दै आएको थियो, सो विषयमा पनि 24 गतेका घटनाहरूको छानबिन गर्नका निमित्त पनि एउटा छानबिन समिति गठन गर्ने निर्णय यो सरकारले गरेको छ। ऊर्जा, जलस्रोत लगायतका सबै क्षेत्रहरूका लागि सरकारले आफ्ना योजनाहरू सार्वजनिक गरेको अवस्था छ। राजस्व सुधारका कार्यक्रमहरू यहाँ छन् अनि स्वास्थ्य, शिक्षा र मानव विकासका सुधारका कुराहरू, विभिन्न सुधारका कार्यक्रमहरू छन्। यो विषयमा थप चर्चा हुने नै छ। हामीले महत्त्वपूर्ण रूपमा अब जस्तो शिक्षा क्षेत्रमा दलीय हस्तक्षेप, विद्यार्थीको वास्तविक आवाज नसमेटिने र शैक्षिक गुणस्तर गिरावटको समस्या समाधान गर्न 60 दिनभित्र विद्यालय विश्वविद्यालय हाताबाट दलीय विद्यार्थी सङ्गठनका संरचना हटाई 90 दिनभित्र student council, voice of student संयन्त्रको विकास गर्ने भनेको संयन्त्र रहन्छ विद्यार्थीका आवाजहरू उठाउनका निमित्त, विद्यार्थीहरूका मुद्दाहरू, माग र मुद्दाहरू उठाउनका निमित्त, तर त्यसमा दलीय आबद्धता रहँदैन, त्यसको दलीय आबद्धताको अन्त गरिएको छ। विश्वविद्यालयहरूबाट लिइने स्नातक र स्नातकोत्तर परीक्षाको नतिजा शिक्षा विद्या प्राविधिक मन्त्रालयले क्यालेन्डर अनुसार निकाल्ने। अहिले क्यालेन्डर अनुसार कामहरू भइराखेको छैन, त्यो हिसाबले पनि प्रमुख कृषि उपजको न्यूनतम मूल्य सुरक्षा नहुँदा किसान बजारको अनियन्त्रित उतार चढावबाट घाटामा जाने समस्या समाधान गर्न 30 दिनभित्र प्रमुख खाद्यान्न बालीको न्यूनतम समर्थन मूल्य निर्धारण प्रक्रिया सुरु गर्ने। कृषकले उत्पादन गरेको कृषि उपजको उचित मूल्य सुनिश्चित गर्न कृषि उपज खरिदमा उधारो कारोबार अधिकतम 25 दिनभित्र अनिवार्य भुक्तानी हुने व्यवस्था लागू गर्ने र सो अवधिभित्र भुक्तानी नभएमा ब्याजसहित भुक्तानी गर्नुपर्ने निर्देशिका तत्काल जारी गर्ने। यो अत्यन्त आवश्यक थियो। वर्षौंसम्म सामान खरिद गर्ने तर भुक्तानी नगर्ने अनि आफ्नै सामानका निमित्त आन्दोलन गर्नुपर्ने बाध्यात्मक स्थिति थियो। सामान बिक्री गरेको छ, आफ्नो कृषि उपज बिक्री गरेको छ, त्यसको भुक्तानी भएन र भुक्तानी होस् भन्नका निमित्त आन्दोलन गर्नुपर्ने बाध्यात्मक स्थिति थियो। त्यसको पनि अन्त होला यो निर्णयसँगै, त्यो अपेक्षा गरौँ। र देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको एकीकृत डिजिटल लागत सङ्कलन तथा प्रमाणीकरण 60 दिनभित्र सम्पन्न गर्ने र भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी समस्या 1000 दिनभित्र समाधान गर्न स्थानीय तहको समन्वयमा घर परिवार सर्वेक्षण सङ्कलन गर्ने, वास्तविक लाभग्राही पहिचानका लागि स्पष्ट मापदण्ड, कटअफ मिति, आय स्तर, अन्य सम्पत्ति स्वामित्व लागू गर्ने, सार्वजनिक ऐलानी तथा गुठी जग्गाको अभिलेख अद्यावधिक नक्साङ्कन तथा जियोग्राफिक इन्फर्मेसन सिस्टम GIS मा आधारित डिजिटल डाटाबेस तयार गर्ने, पहिचान भएका वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने वा घना सहरी क्षेत्रमा वैकल्पिक रूपमा एकीकृत आवास मार्फत पुनर्वासको व्यवस्था मिलाउने, जग्गा वितरण तथा पुनर्वास प्रक्रियालाई पूर्णतः पारदर्शी बनाउन सार्वजनिक ड्यासबोर्ड सञ्चालन गर्ने तथा सम्पूर्ण कार्यक्रमको समन्वय, अनुगमन र कार्यान्वयन सम्बन्धी मन्त्रालयको प्रत्यक्ष निगरानीमा सञ्चालन गर्ने भनेर भनिएको छ। भनेको जुन किसिमले सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबासीको नाममा पनि जसरी राजनीति हुँदै आएको छ त्यसको पनि अन्त हुनेछ। 60 दिनभित्र नै लगत सञ्चालन सङ्कलन गर्ने भनेर भनिएको अवस्था छ र त्यसको आधारमा 1000 दिनभित्र जमिन वितरण नै गरिसक्ने, यो निर्णय कार्यान्वयन नै गरिसक्ने कार्ययोजना यहाँ पेश गरिएको छ अथवा भनौँ यो स्वीकृत नै भइसकेको अवस्था छ मन्त्री परिषदबाट। सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण नियन्त्रण गर्न, अब सार्वजनिक जग्गाको अतिक्रमणलाई पनि नियन्त्रण गर्ने योजनाहरू छँदैछ। त्यसै 97 नम्बरमा भनिएको छ, महिलाहरूको सुरक्षित आवागमन सुनिश्चित गर्न सातै प्रदेशमा निशुल्क ब्लू बस सेवा सञ्चालन गर्ने, पहिलो चरणमा 100 दिनभित्र कम्तीमा 25वटा बस सञ्चालनमा ल्याउने भनिएको छ। र अर्को महत्त्वपूर्ण निर्णय भनेको, योभन्दा पनि महत्त्वपूर्ण निर्णय भनेको सार्वजनिक यातायातमा हुने लैङ्गिक हिंसा रोकथाम गर्न सबै सवारी साधनहरूमा CCTV जडान गर्ने र राइड सेयरिङ एपहरूमा SOS button अनिवार्य गरी आकस्मिक तथा खतराको सूचना प्रहरीसम्म तत्काल पुग्ने व्यवस्था मिलाउने कार्य 30 दिनमा सम्पन्न गर्ने। यो समय सीमा तोकिएर आएको छ। अब 30 दिनमा यदि यो काम भएन भने प्रश्न गर्न मिल्नेछ। जुन कामका निमित्त एक हप्ता भनिएको छ, एक हप्तामा भएन भने प्रश्न गर्न मिल्नेछ। जस्तो कि संविधान सुधारका निमित्त जुन संयन्त्र गठन गर्ने भनिएको छ, यदि त्यो भएन भने ठ्याक्क त्यो मितिभित्रमा प्रश्न गर्न मिल्नेछ। त्यसै जे जस्ता सुधारका कार्यक्रमहरूका निमित्त यहाँ प्रतिबद्धताहरू आएको छ, निर्णयहरू भएका छन् मन्त्री परिषदबाट, त्यसका निमित्त समय सीमा तोकेर आएको छ। समय सीमा बाहेक एउटा पनि कुरा भएको छैन। अब सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने, सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने भनिएको छ। अब सहकारी रकम फिर्ताको विषय पनि यससँगै अब प्रारम्भ हुने देखिएको छ। 100 दिन भनेको 3 महिनाभित्र नै अब रकम फिर्ता प्रक्रियामा जानेछ। 100 नम्बरमा जाउँ। आम निर्वाचन 2082 को जनादेश नेपालको संविधानको मूल मर्म र राजनैतिक दलहरूले जनता समक्ष प्रस्तुत गरेका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार, प्रदेश तथा स्थानीय सरकार, संवैधानिक निकायहरू, निजामती प्रशासन, नेपाली सेना लगायत सबै सुरक्षा निकाय, सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरू, राजनैतिक दलहरू, निजी क्षेत्र, गैर सरकारी क्षेत्र, नागरिक समाज तथा विकास साझेदारहरूले एकताबद्ध भई नतिजामूलक सहकार्य गर्ने र सो सहकार्यलाई संस्थागत तथा परिणाममुखी बनाउन आवश्यक नीतिगत, संरचनात्मक तथा कार्यक्रमगत व्यवस्था मिलाउने साथै उक्त साझा राष्ट्रिय दायित्व निर्वाहमा सबै सरोकारवालाहरूलाई सक्रिय, समन्वित र उत्तरदायी भूमिका निर्वाह गर्न हार्दिक आह्वान गर्ने। दर्शकवृन्द, यसरी नेपाल सरकार मन्त्री परिषदले 100वटा सुधारका, प्रशासनिक सुधारका कार्ययोजनाहरू सार्वजनिक गरेको छ। 100 कार्यसूचीहरूको यहाँ सूची तयार पारिएको छ र यो अनुसार काम भएन भने हामीले एक हप्तादेखि जुन जुन समय सीमाहरू यहाँ तोकिएको छ उक्त उक्त समय सीमामा प्रश्न गर्न पाउनेछौँ कि यति दिनभित्र यो काम गर्ने भनेर निर्णय त भयो, तर खै त काम भएको भनेर प्रश्न पनि उठाउन पाउनेछौँ। जे होस्, यो कामका निमित्त बालेन सरकारलाई सराहना गर्नुपर्ने हुन्छ, प्रशंसा नै गर्नुपर्ने हुन्छ। अब यसको आधारमा कामको मूल्याङ्कन त अवश्य पनि हुने नै छ। यो अवस्थामा सरकारका थप गतिविधिहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।